दर्शकवृन्द, ताजा अपडेट लिएर उपस्थित भएको छु। विशेष गरी रास्वपाको लहरले काठमाडौँ क्लिन स्वीप गर्दैछ। एक क्षेत्र बाहेक सबै क्षेत्रमा रास्वपाले क्लिन स्वीप गर्दैछ। सोभिताले 3693 मत ल्याउँदा चितवन 3मा रेणुको मात्र 2264 मत आएको छ। जुम्लामा राप्रपाले अग्रता लिएको छ। रूपन्देहीमा एक ठाउँमा मात्रै अन्य पार्टीले अग्रता लिएको अवस्था छ भने अन्य स्थानमा रास्वपाले अग्रता लिएको छ। त्यसैगरी देशका विभिन्न भागमा अब रास्वपाले नै अग्रता लिइरहेको छ। रास्वपाले बहुमत ल्याउँछ कि भन्ने आकलन भइरहेको छ। अहिले प्रक्षेपण भइरहेको छ। झापाको पछिल्लो नतिजा आउन बाँकी छ। त्यसपछि अब काठमाडौँमा के के भयो? काठमाडौँमा रन्जु दर्शनाले जितिसकेकी छिन्। त्यसैगरी विराज भक्त श्रेष्ठ पनि जितको बाटोमा छन्। म लेटेस्ट अपडेट तपाईँहरूलाई गराउन चाहन्छु। अहिले नवलपुर 2मा मतगणना बिहान 10:30 बजेबाट सुरु हुनेछ। अहिलेसम्म कहाँ कहाँ के के भयो म तपाईँहरूलाई सरस्वती बताउन चाहन्छु। बालेन शाह 1478 मतसहित अग्रता छन्। त्यसैगरी अन्य मनिष झाको त कुरै नगरौँ, उनी 5278 मतसहित अग्रता छन्। देशका विभिन्न ठाउँमा रास्वपाका उम्मेदवारहरूले जित हासिल गरिरहेका छन्। हामी ताजा अपडेटमा छौँ। रास्वपाले विजय यात्रा सुरु गर्दैछ, यो हामीले देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व जनलहरसहित विजय अभियान सुरु गरेको छ। देशका अधिकांश स्थानमा उम्मेदवारले अग्रता लिइरहँदा काठमाडौँका दुई स्थानमा लगभग जिति नै सकेको छ। काठमाडौँ 1बाट रन्जु दर्शना र 8बाट विराज भक्त श्रेष्ठको जित निश्चित छ। अहिले बाँकी रहेको मत अनुसार उनीहरू लगभग लगभग अब अन्तिम चरणमा छन् र्याली निकाल्नको लागि। त्यस्तै देशका विभिन्न ठाउँमा अग्रता लिइरहेका छन्। हरि ढकाल बाहेक चितवन 3मा लगभग लगभग रास्वपाको क्लिन स्वीपै देखिन्छ। हरि ढकालको किन आयो त? त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले धेरै ठाउँमा अग्रता लिइरहेका छन्। देशभर 55 क्षेत्रको गणना जारी रहँदा रास्वपाको 44 क्षेत्रमा अगाडि रहेको देखिएको छ। चितवन 1बाट अघिल्लो चुनावमा जितेका हरि ढकाल अहिले धेरै पछि देखिन्छन्। काठमाडौँ 6मा शिशिर खनाल, 7मा गणेश पराजुली, 8मा विराज भक्त श्रेष्ठ फराकिलो मतान्तरसहित अगाडि रहेका छन्। चितवन 3मा सोभिता र ललितपुरमा तुसीमा कार्कीको अग्रता उस्तै छ। निर्वाचन आयोगले दिएको पछिल्लो जानकारी अनुसार चितवन 1मा रास्वपाका हरि ढकाल मात्र पछि परेका छन्। सो क्षेत्रमा अहिलेसम्म एमाले अग्रता बनाएको छ। विशेष गरी अहिले पछिल्लो समयमा मनिष झाको धनुषामा यस्तो लहर बढेको छ कि कुरै छोडौँ। पछिल्लो समयमा त्यहाँ जुली महतोले 1910 1990 मत पाउँदाखेरि 6400 मत प्राप्त गरेका छन् मनिष झाले। यो लेटेस्ट अपडेट हो दर्शकवृन्द, यो धनुषा 3 को लेटेस्ट अपडेट हो, जहाँ मनिष झाले 6400 मत प्राप्त गर्दा विमलेन्द्र निधिले 2268 मत प्राप्त गरेका छन्। यो ताजा अपडेट जानकारी गराइरहेको छु म तपाईँलाई। यो पछिल्लो समयको ताजा अपडेट हो। म अन्य ठाउँहरूको पनि तपाईँलाई ताजा अपडेट गराउने कोसिसमा छु। पछिल्लो क्षेत्र कहाँ कहाँ विजय हुँदैछ। रास्वपा विशेष गरी जेनजी आन्दोलनपछि एक्कासी वेग बढेर गएको छ रास्वपाको। र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्के, बालेन शाहलाई वरिष्ठ नेता बनाए, कुलमान घिसिङहरूलाई पनि लगेर पार्टीकरण गरे, तर कुलमान उछिटिएर गए। काठमाडौँ 3मा अहिले कुलमानको हरिबिजोग हुने अवस्था छ। त्यहाँ घन्टीले राजु पाण्डेले जित्ने अवस्था बनेको छ। कालीकोटमा महेन्द्रबहादुर शाही नेकपाको 3762 अग्रता छ भने हर्षबहादुर बम कङ्ग्रेसका 2809 छ। नागेन्द्र शाही एमालेका 2566, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड नेकपा माओवादीको 1462, त्यसै गरी प्रकाश नेउपाने रास्वपाको 512 मत रहेको छ। रूपन्देही 1मा लेटेस्ट अपडेट सुनिल लम्साल घन्टीले 668, त्यसै गरी हलोले 121, त्यसै गरी रुखले 105, त्यसै गरी दधिराम नेउपानेले 103, घनश्याम यादवले 101 मत प्राप्त गरेका छन्। चितवन 3मा रेणु दाहालको 2264, त्यसै गरी सोभिता गौतमको 3693 मत प्राप्त गरेको अवस्था छ। ताजा अपडेट गराइरहेको छु। अनि लगभग अब अलमोस्ट हेर्दाखेरि रास्वपाको काठमाडौँमा क्लिन स्वीपे जस्तो देख्न सकिन्छ। पछिल्लो अपडेट प्राप्त भएको छ। झापाको ब्रेकिङ ताजा समाचार हो दर्शकवृन्द। झापा अपडेट तपाईँलाई जानकारी गराउन लागिरहेको छु। झापामा बालेन शाह 6090 मतसहित अगाडि छन् भने अहिले केपी शर्मा ओली 2087मा चित्त बुझाउनु पर्ने अवस्था छ। लगभग लगभग दोब्बर मतले अघि भएका छन् बालेन शाह झापा 5मा। झापा 5मा केपी शर्मा ओली भन्दा बालेन शाह दोब्बर अगाडि छन्। यो लेटेस्ट जानकारी हो दर्शकवृन्द। बालेन शाहले 6090 मत पाउँदा केपी शर्मा ओलीले 2087 मत प्राप्त गरेका छन्। लेटेस्ट अपडेट हो यो, झापा 5 को अपडेट हो। झापा 5मा वरिष्ठ नेता रास्वपाका वरिष्ठ नेता बालेन शाह र एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री, खास गरी अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओली भन्न मिल्छ, उनी जेनजी आन्दोलनमा हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था सिर्जना भएको थियो। ताजा अपडेट निरन्तर रहनेछ। शानदार टिभी र शानदार मिडिया एचडी हेर्दै गर्नुहोला। अर्को अपडेट लिएर उपस्थित हुनेछु।